हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई सधैँ आज पनि फेरि मेरो युट्युब च्यानलमा। मैले दिनदिनै भिडियो लिएर आउन सकेको छैन, किनभने मेरो अरू कामहरू पनि छ। त्यस कारणले गर्दा मौसमहरू सफा सफा क्लियर रहेको छ। मेरो घाँसहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी आशा राखेकी छु र म पनि सन्चै आरामै भन्नुपर्छ। अनि म रोप्नको लागि बारीमा मेला बनाउन जाँदैछु। एभ्रिवान, लोट्न भेट्छ नि, यता पल्टिन्छु म त। अम्लिसो छ, बाटो फेरि अप्ठ्यारो छ। अया काट्यौ त, चट्ट काटिदिन्छ कि यो अम्लिसोले। फेरि पात फेरि कस्तो काट्ने धारिलो हुँदछ है। फर्सी पनि लुकेर फलेको थियो है, यहाँभित्र छ कि नै। यता कता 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 कता, एहे यहाँभित्रभित्र लुकेर फले, कसरी फलेको छ है भित्रभित्र। अनि यहाँभित्र पनि झाडीभित्र है, घाँसभित्र त्यहाँनिर नि फलेको छ है। नानी छुट्टीमा आएकी छिन्, टुकुन टुकुन गर्दै हिँडिछिन् मलाई सहयोग गर्नलाई। अनि घाँसहरू हरियाली छ है। मानिसको जातलाई के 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 नै चाहिने, अनि यो गर्छु त्यो गर्छु भन्यो है, आफ्नो जीवनहरू बितिरहेको हुँदछ। त्यसैले म आज हजुरहरूको बिचमा एउटा भजन गाएर सुनाउँछु ल। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ, दुई दिनको जीवन पलेकमा बित्छ, पाउनु त के छ र। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ, दुई दिनको जीवन पलेकमा बित्छ, पाउनु त के छ र, हो पाउनु त के छ र। है आज मानिसको जीवन हेर्दै गर्दा यो गर्छु अनि त्यो गर्छु भनिराखेको हुन्छ है। कहिले पनि मानिसहरूलाई आफूले गर्न पर्ने कुराहरू एकदमै धेरै बढेर जान्छ। यो गर्छु अनि त्यो गर्छु भन्दै जीवनहरू बितिरहेको हुँदछ है। मानिसले हरेक विचारहरू गर्दै गर्दा अनि हरेक कामहरू गर्दै गर्दा बितिरहेको हुँदछ है। धन्यवाद हजुरहरूलाई। के कस्तो लाग्यो मेरो भजन अनि त्यसपछि मेरो प्रतिक्रिया जस्ताको तस्तै सुझाव सल्लाह दिनुहुनेछ र फेरि आउने अर्को भिडियोमा भेट हुने बाचा गर्दछु। अनि यो भिडियोदेखि नानीले यता काट्दैछिन्, म पनि त्यही काट्ने हो। झारहरू काटेर यसरी थुपारेको छ जोत्नको लागि।
अनि आउने भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। Okay, bye bye everyone.